चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बिमला तामाङ्ग, काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका उहाँ कोषाध्यक्ष हुनुहुन्छ। आज हामी बिमला तामाङसँग विशेष गरेर काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्था अहिले के गर्दैछ र उहाँहरू निर्वाचित भएर आइसकेपछिको यो समयमा उहाँहरू अहिले के गर्दै हुनुहुन्छ, विशेष गरेर आज हामी जानकारीमूलक संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीवन सर।
सायद निर्वाचित भइसकेपछि पहिलोचोटि तपाईँ सार्वजनिक मिडियामा आएर बोल्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँहरूले हिजो निर्वाचनका बेलामा उपभोक्ताहरूलाई उहाँहरूकै हक हित अधिकार स्वस्थ पानीका विषयमै चर्चा गरेर आउनुभयो। अहिले चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ भनेको निर्वाचित भइसकेर अहिलेसम्मको समयमा तपाईँले कस्तो अनुभव गर्नुभयो काँकरभिट्टा खानेपानीलाई अनि के गर्दै हुनुहुन्छ?
धन्यवाद जीवन सर। सर्वप्रथम त मलाई हजुरको समय दिनुभयो, मलाई आफ्नो यो कुरा राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद चौतारी पोस्टलाई। साथै सबैभन्दा सर्वप्रथम म हाम्रा उपभोक्ताज्यूहरूलाई म हृदयदेखि नै नमन, हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। उहाँहरूको एउटा मतको परिणाम आज म यो संवेदनशील एउटा संस्था, एउटा होइन सार्वजनिक संस्था खानेपानी उपभोक्ता समितिको कोषाध्यक्ष पदमा उहाँहरूले मलाई निर्वाचित गर्नुभएकोमा सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हो।
र साथै हामीले निर्वाचित भइसकेर आउँदै गर्दाखेरि मैले अनुभव गरेको कुरा हाम्रो संस्थामा धेरै राम्रा राम्रा कुराहरू पनि हामीले गर्दै आएका छौँ अहिलेसम्म। हिजोको दिनमा के थिए, कस्तो थिए विगतका दिनहरू त्यो मलाई थाहा थिएन होइन, म पनि एउटा उपभोक्तै थिएँ हिजोको दिनसम्म। आज चाहिँ म एउटा समितिमा एउटा यो समितिको सदस्य हुँदै गर्दाखेरि कोषाध्यक्ष जस्तो पद मैले पाउँदै गर्दाखेरि अब अहिले धेरै राम्रा राम्रा कुराहरू भइरहेछन्। हाम्रो संस्थाले अहिले अब उपभोक्तालाई दिनुपर्ने हरेक सुविधा मुहानदेखि मुखसम्म कसरी चाहिँ स्वच्छ पानी ल्याउँ भन्ने कुरामा एकदमै हामी लागिरहेका छौँ। त्यो सँगसँगै हाम्रो 3-3 महिनामा वासआउट भइरहेका छन्। त्यही भनेको हिजोको दिनका चुनौतीहरूलाई हामी जसरी भए पनि पार गरेर आज आउने चुनौतीलाई हामी सहजता रूपले लानेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। साथै हामीले उपभोक्तालाई अरूभन्दा पनि निम्न वर्ग, मेन कुरा हाम्रो लक्ष्य भनेको निम्न वर्गलाई हामीले सहजता रूपले उहाँहरूलाई धारा वितरण अथवा स्वच्छ पानी वितरण गर्नु पाउँदा एकदमै हामी पनि हाम्रा समितिका पनि एउटा मूल उद्देश्य चाहिँ हासिल हुने थियो भन्ने मलाई लाग्छ होइन।
जस्तो नि हिजो कालो पानी आयो, पानी किन आएन, आज पानी किन आएन भनेर हामी आम उपभोक्ताले अहिले पनि हामी गुनासो गर्छौँ होइन? तपाईँ त्यहाँ पुगिसकेपछि के पाउनुभयो, नजिकबाट थाहा पाउनुभयो नि त तपाईँले चाहिँ के रहेछ त्यहाँ त्यो चाहिँ?
त्यो चाहिँ के रहेछ भने वास्तवमा हिजो हामी पनि एउटा उपभोक्ता हुँदै गर्दाखेरि धारामा पानी बन्द हुने अवस्थामा हामी नै हल्ला गर्थ्यौँ, हामी नै कराउँथ्यौँ होइन, किन बन्द भयो
किन पानी बन्द भयो, कालो पानी हामी खाने हौँ, अहिले पनि हामी भनिरहेका त छौँ नि त होइन?
भनिरहेका छौँ होइन। तर पनि के थियो भने हिजोका दिनमा अब जस्तो भने धेरै कुराहरू फरक हुँदै आएको छ अहिले चाहिँ। धेरै कुराहरू वास्तवमा मलाई चाहिँ लागेको म त्यहाँ समितिमा जाँदै गर्दाखेरि हिजोका दिनभन्दा हामी उपभोक्ताले धेरै नै हामीले सहजता रूपले अगाडि बढ्दैछौँ जस्तो लाग्छ मलाई। किनभने हिजोका दिनमा कालो पानीको जुन व्यवस्था पनि अहिले पनि छ, कालो पानी त छैन भन्न सकिँदैन, तर के छ त भने हिजोको दिनमा ढिला हुन्थ्यो होला, वासआउट गर्ने तरिका फरक थियो होला, आज वासआउट गर्ने तरिका अलिक फरक हुँदै आएको छ। पानी हिजोको दिनभन्दा अलिक सहजता रूपले सफा हामी खुवाउँ कसरी हुन्छ, पानी सफा खुवाउँ भन्ने नै हाम्रो मूल उद्देश्य हो। तर यो कालो पानीको चाहिँ समस्या चाहिँ वर्ल्डमै रहेछ क्या वास्तवमा भन्नुपर्दा। तर यसलाई हामी जसरी हुन्छ जे गरे हुन्छ हामी कार्य समिति, नयाँ कार्य समिति आउँदै गर्दाखेरि हामी यसलाई जसरी भए पनि हामी समाधानमै जाउँ, हामी होइन समाधान कसरी गर्छौँ भनेर हामी लागिरहेका छौँ। र वासआउट पनि हामीले 3-3 महिनामा हामीले गरिरहेका छौँ। वासआउटै हो यसको मेन सफा गर्ने उद्देश्य भनेको नि। र वासआउटलाई र हाम्रो क्लोरिन नै हो मेन चाहिँ होइन। क्लोरिन पनि हाम्रो ठोस र हाम्रो तरल भन्ने दुईवटा खालको छ। त्यसलाई हामीले राम्रो अब उपभोक्तालाई हाम्रो जनहितको कारणले गर्दा हामीले के राम्रो हुन्छ भन्ने कुरामा हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ।
जस्तो हिजो नि तपाईँहरू चुनावका बेलामा जाँदा हामी यो गर्छौँ त्यो गर्छौँ भनेर त सबैले, तपाईँहरूले मात्रै होइन, उठ्ने जति उम्मेदवार सबैले नै भन्नुभयो होइन? तर त्यो त्यहाँ जानुभन्दा अगाडि भन्न र त्यहाँ गइसकेपछि गर्न चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ कि सजिलै हुँदो रहेछ?
अप्ठ्यारो त अप्ठ्यारै छ, चुनौती नै हो यो पनि होइन हामीलाई।
तर हिजोको दिनमा हामीले बोले जस्तो काम गर्नु त्यति सजिलो छैन र सजिलोलाई पनि हामीले सजिलो अप्ठ्यारोलाई पनि हामीले सजिलो रूपमा कसरी लिन्छौँ भनेर नै अगाडि बढिरहेका छौँ।
अब जस्तो नि तपाईँले त्यहाँ गइसकेपछि अलिक बढी समस्या चाहिँ यहाँनिर रहेछ र यसलाई यसरी समाधान गर्नुपर्ने रहेछ भन्ने चाहिँ के भेट्नुभयो त्यहाँ पुगेपछि, समितिमा पुगिसकेपछि चाहिँ?
खासै म पनि देख्दिनँ होइन, तर अब खानेपानी जस्तो एउटा संवेदनशील संस्था हो र एउटा हामी भनौँ भने मानव जीवनसँग जोडिएको कुरा हो होइन, त्यसलाई हामी मध्यनजर राखेरै हामी काम गरिरहेका छौँ।
मानव जीवनसँग जोडिएको कुरा हो नि त यो त। आउने जस्तो अहिले तपाईँहरू एक ढङ्गले भन्दा भाग्यमानी कार्य समिति भन्नुपर्छ होइन, अघिल्लो कार्य समितिले सम्झौता गरेका धेरै कार्यक्रमहरू तपाईँहरू अहिले त्यो काममा भनौँ न त्यो कार्यान्वयन गर्दै हुनुहुन्छ होइन।
हजुर, हो,
जस्तो नि भौतिक संरचना त आफ्नो ठाउँमा भए स्वस्थ सफा पानी अनि सर्वसुलभको कुरा आउँछ होइन।
हजुर,
जस्तो न्यून आर्थिक अवस्था भएका जसले त्यति कुरा पनि लिनलाई चाहिँ उहाँहरूको आर्थिक क्षमताले धान्न नसक्ने गरिब निमुखाहरूका लागि चाहिँ उनीहरूले पानी खान पाउने अधिकारका लागि चाहिँ खानेपानी समितिले के गर्छ भन्नु त? तपाईँहरूको कार्यक्रम चाहिँ के छ? कतिपय ठाउँमा त ओडासँग पनि सम्झौता गरेको भन्ने आइरहेछ जानकारी, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हजुर, हजुर, वडाबाट पनि सम्झौता छ, वडाबाट पनि धेरै उहाँहरूले सहयोग गर्नुभएको छ होइन। वडाले पनि कस्तो भने उहाँहरूले आफ्नो 6500मा चाहिँ उहाँहरूको सहुलियत त दिइराख्नु भएको छ भने हाम्रो खानेपानी संस्थाले पनि 4000 चाहिँ हामीले दिइराखेका छौँ। त्यस गरेर हामीले वास्तवमा भन्नुपर्दा होइन 6000 चाहिँ उहाँबाट आउँदै गर्दा 4500 चाहिँ हाम्रो संस्थाले हामीले वितरण गरिराखेका छौँ र हाम्रो वास्तवमा सर्वसाधारणलाई हामीले पानी खुवाउनेमै हामी लागिराखेका छौँ। उहाँहरू हाम्रो सर्वसाधारणको उहाँहरूको केही स्थिति छैन भने पनि हामीले सहुलियत धारा दिइराखेका छौँ।
अब नि तपाईँ भन्न खोजेको अर्को अर्थ नलागोस्, एकजना महिला खानेपानी काँकरभिट्टा खानेपानीको त्यहाँको तपाईँ कोषको कोषाध्यक्ष भनेको कोषको मुखियाको रूपमा हुनुहुन्छ होइन। त्यसलाई त्यो कोषलाई चाहिँ एउटा जिम्मेवारीका साथ तपाईँले वहन गर्नुपर्ने हुन्छ त्यहाँ गइसकेपछि भनेदेखि काँकरभिट्टा खानेपानीको ऋण धन त तपाईँलाई थाहा भयो होइन, यसको ऋण धन कस्तो रहेछ?
हजुर, हजुर, ऋण धन भन्नुहुन्छ भने धन पनि छ होइन, ऋण पनि छ त्यसमा। कस्तो भन्छ नि हिजोको दिनमा जुन अराजक तरिकाले यहाँ बजारमा जति पनि फैलिएको थियो त्यो कुरा चाहिँ वास्तवमा होइन रहेछ भन्ने कुरा म अहिले बुझिराखेको छु होइन। संस्थाले
किनभने आम जनतामा एउटा जुन खालको भनौँ न कुराहरू गए, किनभने यी त तपाईँहरूले त्यहाँ पुगेपछि त तपाईँहरूले नै चिर्ने जिम्मेवारी त तपाईँहरूसँगै आयो नि त भन्न खोजेको मैले।
हजुर, हजुर, हजुर,
र यो कोष चाहिँ फेरि तपाईँमै पनि अलि बढी डिपेन्ड हुन्छ नि त होइन?
हजुर, मैले त्यो संवेदनशील वास्तवमा यो कोष भने जस्तो कुरा त एकदमै संवेदनशील हो र यो भनेको अब्जसको पात्र पनि हो कि, तर यसलाई म पनि मेरो कार्यकालमा हो, मेरो कार्यकालमा म बधाईको पात्रै बन्नेछु, मैले एउटा विश्वास लिएको छु होइन।
हो होइन, भोलि बधाईको पात्र पनि हुन सकिन्छ।
तर पनि कस्तो भने हिजोको दिनमा जति पनि जे कुराहरू सुन्नुमा आएको थियो नि वास्तवमा त्यस्तो केही रहेन होइन, त्यस्तो केही छैन। अब अहिले जति पनि जे छ हाम्रो वास्तवमा भने यो संस्था चाहिँ कस्तो भने कोष पनि यो हामी आम जनताको है होइन, र संस्थाको मात्रै नभएर आम जनताको यो कोष, यो कोष र सायद यो साथै संस्थाले कोषको दुरुपयोग गरेको छैन। अहिले मैले बुझ्दै गर्दाखेरि, म त्यहाँ जाँदै गर्दाखेरि होइन, कोषको दुरुपयोग भएको छैन। सिस्टममा अलिकति फरक थियो, त्यो सिस्टमलाई कसरी हुन्छ हामीले होइन, अहिले हल्का ट्र्याकमै छौँ, अझै पनि हामीले ट्र्याकमा ल्याउने कोसिसमा फुल्ली लागेका छौँ होइन। त्यस्तो फरक केही देखिँदैन, त्यस्तो तलमाथि केही देखिँदैन, छैन पनि। र हामीले संस्थालाई जसरी जे भने नाफामूलक संस्था नै बनाएका छौँ। अहिले हाम्रो जुन 6 महिनाको कार्यकाल छ, अहिले लगभग हामी 6-7 महिना भयो हाम्रो कार्यकाल होइन, जेठदेखि असार 3 गतेदेखि हाम्रो शपथ ग्रहण भएर यता आउँदै गर्दाखेरि अहिलेसम्म पनि हाम्रो संस्था नाफामूलकै छ।
अब अब नि जस्तो कार्यक्रमको अन्त्यमा भनेदेखि हामी पानी जतिखेर पनि धारामा आइदिए हुन्थ्यो भन्छौँ, त्यो हाम्रै लागि सजिलो पनि हो। तर पानी सञ्चितको पनि कुरा छ होइन, पानीलाई चाहिँ हामीले सञ्चित पनि गर्नुपर्छ भन्ने कुरा छ। कतिपय ठाउँमा यहीँ आएर हाम्रा समितिका साथीहरूले भन्दा कता सागबारीमा लगाइरहेको, बाटो भिजाइरहेको होइन, यो चाहिँ हामी आफै उपभोक्ताले नै सचेत हुनुपर्ने पनि हो होइन। तपाईँ समितिको तर्फबाट के भन्नुहुन्छ भन्नु त?
सम्पूर्ण उपभोक्तालाई म के भन्न चाहन्छु भने पानीको सदुपयोग गरौँ होइन, आफ्नो पानी चाहिँ सुरक्षित आफूले नै गर्नुपर्छ। किनभने यो भनेको पानी भनेको थोपा थोपा मिलेर नदी बन्छ, नदीबाट समुद्र बन्छ होइन। साथै यसलाई हामी संरक्षण गऱ्यौँ भने आज हामीले एक घरले खाँदैछौँ भने जति थोपा थोपा गरेर संरक्षण गरेको छौँ त्यो भोलिको दिनमा 100 घरले खाने एउटा जिम्मेवारी पनि बनिन्छ होइन। पानी भनेको जति हामी फोहोरमस गर्छौँ त्यति नै फोहोरमस हुन्छ वास्तवमा भनौँ भने।
तर त्यो पानीलाई चाहिँ संरक्षण गर्नैपर्छ। धारामादेखि लिएर भयो हरेक कुरामा हामीले बाटो भिजाउनु पनि पर्ने उहाँहरूको आवश्यक हुनसक्छ, तर त्यसलाई मध्यनजर गरेर पानी भन्ने बित्तिकै पानी त हामीले बिलै तिर्नुपर्ने हुन्छ नि त, पानीको पनि होइन, त्यो पनि एउटा खर्च आउँछ। त्यसलाई हामी संरक्षण गऱ्यौँ भने एकदम सुरक्षित पनि हुन्छ।
चाहिने मात्रै प्रयोग गरौँ होइन, यो त धेर भएछ भनेर फ्याल्ने भन्दा पनि।
चाहिने मात्रै प्रयोग गरौँ, चाहिने धेरै त्यो चाहिँ गर्नु भएन उपभोक्ताले पनि होइन। र पानीको सुरक्षा हामी आम उपभोक्ताको पनि जिम्मेवारी हो है, आफ्नो जिम्मेवारी आफूले पनि वहन गर्नुपर्छ होइन, संस्थालाई मात्रै पनि दोषेर हुँदैन र उपभोक्ताले पनि आफ्नो पानी सुरक्षा आफूले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।